उम्मेदवार, विजयोन्मुख उम्मेदवार, विजय घोषणा गर्न मात्रै बाँकी उम्मेदवार भद्रप्रसाद नेपाल, स्वागत नेपालजी, उपस्थित अत्यन्तै प्रिय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, यो निर्वाचनको सन्दर्भमा आज यो बिर्तामोड नगरमा आयोजित यो संक्षिप्त कोण सभामा हामीलाई विभिन्न सञ्चार माध्यम मार्फत सुनिराख्नुभएका, हेरिराख्नुभएका र यहीँ नै पनि प्रत्यक्ष रूपमा वरपर उभिएर हाम्रा कुरा सुनिराख्नुभएका नगरवासी आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, हामी फागुन 21 गते हुने निर्वाचनको प्रचार प्रसारको अन्तिम चरणमा छौँ। हाम्रो औपचारिक रूपमा प्रचार प्रसारको कार्यक्रम अब केही क्षणपछि भनौँ न आउने 12 बजेबाटै समाप्त हुँदैछ। यो निर्वाचनको पूर्व सन्ध्यामा तपाईँहरूसँग उभिएर केही कुराहरू निवेदन गर्न चाहन्छु। सबभन्दा पहिले त म यही क्षेत्रका, मेरो आफ्नो निर्वाचन क्षेत्रका र देशभरका आम दिदीबहिनी तथा दाजुभाइहरूलाई उत्साहको पर्व, उमङ्गको पर्व, सत्यले असत्यमाथि विजय प्राप्त गरेको पर्व होली पर्वको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई निकटमै एउटा अवसर प्राप्त भएको छ। 2046 सालको राजनीतिक परिवर्तनपछि अहिले पटक पटक र अहिले पछिल्लो दिनमा आएर झन् झन् हरेक पटक भन्छु फेरि देश हार्ने काम भएको छ। यो फागुन 21 गते देश जिताउने काम गर्न सकौँ, असत्यको हार होस्, सत्यको जित होस्, अधर्मको हार होस्, धर्मको जित होस्, यसमा हामी सबैको मन जान सकोस्, म यही कामना गर्न चाहन्छु। यो चुनावमा हामी तपाईँ सबैको घर दैलोमा आउने प्रयत्न गऱ्यौँ, तपाईँ सबैका बिचमा हाम्रा कुराहरू राख्ने प्रयत्न गऱ्यौँ, तर हामी कतिपय घरमा पुग्न सकेनौँ, कतिपय गाउँमै पुग्न सकेनौँ। तर तपाईँ सब देशवासीलाई थाहा छ, यो देशमा दुईटा राजनीतिक दर्शनका बिचमा लामो समयदेखि प्रतिस्पर्धा चलिराखेको छ। तर फेरि पनि भन्छु, होइन गणतन्त्रले देशलाई सङ्कटमा पुर्यायो अथवा अहिलेको संविधानले र अहिलेको संवैधानिक व्यवस्थाले देशलाई सङ्कटमा पुर्यायो भन्ने लाग्छ भने राप्रपालाई भोट दिनुहोस्, राप्रपालाई रोज्नुहोस्। र अहिले देशको एकमात्र विकल्प जसले भनेको छ राष्ट्रको लागि राप्रपा, शास्त्रको लागि राप्रपा, एक भोट राष्ट्रलाई, एक भोट शास्त्रलाई भनेको छ, राप्रपालाई भोट दिनुहोस्। हामी हरेक अग्नि परीक्षामा खरो उत्रेर आएका मानिसहरू हौँ। हामीले अभेद्य चट्टानसरी राष्ट्रको पक्षमा, धर्मको पक्षमा आफूलाई उभ्याएका छौँ। तपाईँहरू सब साक्षी हुनुहुन्छ। यही माटो हो, यही ठाउँ हो, यही बाटो हो। राय र लिङ्गदेनहरूले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्दाखेरि, नेपालमा कुनै न कुनै प्रकारको राजसत्ता हुनुपर्छ भन्दाखेरि हाम्रो जिब्रो थुतिन सक्ने अवस्था थियो। हामी मार्दा मार्दै बाँचिएका मान्छेहरू, हामीले मर्न तयार भयौँ, हजार अपमान सहन तयार भयौँ, तर हामीले देश बचाउने यो विचारबाट कहिले पनि पछाडि फर्केनौँ र निरन्तर स्वागत नेपाल आफैले पनि म स्वतन्त्र मात्रै भनेन, उसले आफ्नो विचार दृष्टिकोण चाहना अनुसार उम्मेदवार बनाउनुपर्छ भनेर राप्रपाले स्वागत नेपाललाई कुरा गर्यो। आउनुहोस्, सङ्गठनकै मत छँदैछ। ल जनताको चाहना अनुसार तपाईँले हामी उम्मेदवार बनाउँछौँ, आइदिनुहोस् भनेर हामीले रिक्वेस्ट गऱ्यौँ र राप्रपाले स्वागत नेपाललाई तपाईँहरूको चाहना अनुसार उम्मेदवार बनाएर पठाएका छौँ। म फेरि पनि भन्छु, स्वागत नेपाल राप्रपाको त उम्मेदवार हुँदै हो, तर लुकेर अस्ति भोट दिने काङ्ग्रेस, एमाले, माओवादी, अब घन्टी पार्टी के के हो, सबैको पनि साझा उम्मेदवार हो स्वागत नेपाल। राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्षलाई त उहाँ काङ्ग्रेसले पनि भोट हाल्दैछ, एमाले पनि भोट हाल्दैछ, माओवादी, घन्टी पार्टी, अरू के के पार्टी हो सबैले भोट हाल्दैछ। साझा उम्मेदवारको रूपमा स्वीकार गरेको छ भने तपाईँले हिजो स्वीकार गरिसकेको साझा उम्मेदवार स्वागत नेपाललाई योचोटि अन्याय नगर्नुहोस्। तपाईँहरूले 28,000 जति भोट दिनुभएको थियो, त्यसमा राप्रपाले पनि थपिदिएको छ, अब अझै थपिदिनुहोस्। तपाईँले दिएको भोटको दुरुपयोग हुँदैन। काङ्ग्रेसी जनतालाई भन्न चाहन्छु, तपाईँ काङ्ग्रेस भएर रुखमा भोट हालेर हजार पटक पस्ताउनु भएको होला। आफ्नो पार्टी भनेर रुखमा भोट हालियो ठिक्क भनेर रातमा तपाईँलाई ऐठन भएको होला। एमाले भएर सूर्यमा भोट हालेर तपाईँलाई पश्चाताप भएको होला। माओवादी भएर हँसिया हतौडामा भोट हालेर अहिले त्यसै पस्ताउनु भएकै छ, किन हँसिया हतौडै हरायो है, पस्ताउनु भएकै होला। मैले गाउँमा डुल्दाखेरि अघिल्लो चोटि एकचोटि त चुनाव लडिसक्यो नि घन्टी पार्टीले पनि, अघिल्लो चोटि घन्टीलाई भोट हालेर पस्ताउने मान्छे पनि भेटेको छु। तर तपाईँ जुनसुकै पार्टीमा हुनुहोस्, हलोमा भोट हालेर तपाईँले जीवनमा कहिले पस्ताउनु पर्दैन। तपाईँलाई पश्चाताप हुने काम, तपाईँले रातमा ऐठन हुने काम हुने छैन। भद्रप्रसाद नेपाल नामै भद्रप्रसाद, स्वागत भने पनि राम्रो, भद्रप्रसाद भने पनि भद्रौडा भने पनि राम्रो, कुन चाहिँ रोज्नुहुन्छ जे भने पनि यस्तो राम्रो नाम भएको र एउटा स्पष्ट विचार भएको मान्छे राप्रपाले र यो देशको प्रकृति हो, यो भद्रप्रसाद नेपाल देशको सम्पत्ति हो भनेर अगाडि सारेको छ। न स्वागत नेपालले, न राजेन्द्र लिङ्गदेनले, न राप्रपाले तपाईँहरूको मन दुख्ने, तपाईँहरूले पश्चाताप गर्नुपर्ने। ठ्याक्क यो राप्रपालाई भोट हालेर, यो हलोलाई भोट हालेर गल्ती गरियो भन्ने महसुस हुन दिने छैन। तपाईँहरूले पश्चाताप गर्नुपर्ने छैन। म पुरा बिर्तामोड सहरलाई, 2 नम्बर क्षेत्रलाई अपिल गर्न चाहन्छु। एक हाते यो राजेन्द्र लिङ्गदेन यही धुलो माटोमा हुर्की पढेको मान्छे, जसले आज यो देशमा एउटा राष्ट्रिय पार्टीको नेतृत्व गर्ने मौका पाएको छ। देशमा सुशासनको पक्षमा स्पष्ट ढङ्गले आफूलाई उभ्याएको छ मात्र होइन, मैले फेरि पनि भन्छु, हरेक अग्नि परीक्षामा खरो उत्रेर आएको छ। तपाईँको मनमा कहिल्यै लाग्दैन एकचोटि यो राजेन्द्रलाई सघाउँ, यो राजेन्द्रलाई यो देशको बागडोर सुम्पाउँछु भन्ने लाग्दैन।
लाग्छ।
एकचोटि नजर डाल्नुहोस् न, एकचोटि यो हातलाई बलियो बनाउनुहोस् न, एकचोटि जो निरन्तर रूपमा धर्मको पक्षमा।
टिम निर्माण गर्ने हो र हामीले हाम्रो जुन टिम निर्माण हुन्छ, मैले भन्छु बल चाहियो।
यता गर्नु न दा, यता गर्नु न।
भोलि
बल चाहिँ चाहियो नि, बल चाहियो।
एक सिटले उनीहरूलाई चाली र 52 नदिने भयो, त्यो एक सिट 500 भोटले कम भयो भने तपाईँले यहाँ वृन्दावनमा मान्छे भेला गरेर फुट्ट हामीले दिएको भए हुने थिएछ भनेर के गर्ने? त्यसकारण अहिले दिनुहोस्, एकपटक, यसै पटक तपाईँहरूको मत हलो चिन्हमा आओस्, यही कुराहरूको आग्रह गर्दै फेरि पनि तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब 21 गतेपछि यहाँ दुईटै जुलुसमा भेट्नुपर्छ। विजय जुलुसमा भेट्ने,
जुलुसमा हिँड्ने हो,
विजय जुलुसमा भेट्ने
जुलुसमा हिँड्ने हो।
कुनै पनि हालतले भन्छु, भद्रप्रसाद नेपाल, स्वागत नेपाल, कुन नामले स्वीकार गर्नुहुन्छ त्यही प्रकारको रूपले स्वीकार गर्नुहोस्।
जुलुसमा हिँड्ने हो,
हिजो यो क्षेत्रले जिताउने मन गरेको अलिकतिले नपुगेको मान्छेलाई राप्रपाले तपाईँहरूको चाहना अनुसार ल्याइदिएको छ। लेरेङ बेरेङ नगर्नुहोस्, दोमन नगर्नुहोस्, एकचोटि भोट दोहोऱ्याइदिनुहोस्, यति मात्र भन्छु, एकचोटि भोट दोहोऱ्याइदिनुहोस्।
जितेपछि जुलुसमा हिँड्ने हो।
अस्ति दिन नभ्याएकोले पनि मौका आयो फर्केर
हो नि त नि, हिँड्ने हो नि त जुलुसमा, हिँड्ने हो।
दोहोऱ्याएर दिए र पहिलो पटक पनि दिने। सबैले हलो चिन्हमा मतदान गरिदिनुहोस् भन्ने आग्रह गर्दै बिदा हुन्छु। तपाईँहरू सबैको मङ्गल होस्, जय होस्।